प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बनेपछि पनि पूर्व मन्त्री सुमना श्रेष्ठमाथि प्रहार गर्न छोडेनन्। यसरी शिक्षकहरूले पनि राजनीति गर्नुपर्छ भन्ने वकालत गरे।
शिक्षकहरूमाथि आजको समयमा पनि एकतर्फी ढङ्गले दमन चक्र चलाउने प्रयास केही अगाडि मात्रै पनि भयो। सरकारका 100 दिनका उपलब्धिहरूको गन्ती गर्दा 825 जना शिक्षकहरूलाई घुँडा टेकाए, राजीनामा गराए, झुक्काए जस्ता कुराहरू राजनीतिबाट अलग गराए भन्ने जस्ता कुराहरू।
शिक्षामा राजनीतिक दलीय राजनीतिकरण हुनु हुँदैन भनेर यो मान्यता हो, यो मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि मन्त्री बनेकी सुमना श्रेष्ठमाथि महिला भएको विषयमा विभिन्न खालका प्रहारहरू गर्ने गरेका थिए। विदेशीसँग विवाह गरेको, नेपालमा आउँदा काकताली परेर सांसद बनेको र मन्त्री बनेको भनेर उनको बारेमा स्त्रीद्वेषी विभिन्न खालका टिप्पणीहरू गर्ने गरेका थिए।
कथा सुनेको थिएँ मैले। एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के।
त्यस बेलामा त्यसको व्यापक विरोध भएपछि उनले सुमना श्रेष्ठमाथि त्यस प्रकारको टिप्पणी नगरेको भन्दै आफ्नो बचाउ गर्नुपर्ने आवश्यकता पनि परेको थियो। अहिले आफू प्रधानमन्त्री बनिसकेपछि पनि उनले सुमना श्रेष्ठमाथि आक्रमण गर्ने क्रम भने नछोडेको देखिएको छ।
तर शिक्षकहरूलाई निष्कासन गर्ने, यतिलाई निष्कासन गरियो भनेर गर्व गर्ने त्यस प्रकारका प्रवृत्तिहरू र खास गरी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई लखेट्ने प्रयासहरू भए, ताकेरै लखेटे आउँथ्यो, त्यस प्रकारका प्रयासहरू भए। तर त्यस्ता प्रयासहरू लामो समय चल्न सम्भव थिएन। म सरकारको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, शिक्षक सरकारका शत्रु होइनन्। सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व मन्त्रीलाई लक्षित गर्दै सरकारले नै शिक्षकमाथि दमन गर्न नमिल्ने बताएका छन्। यही भदौ 1 गते शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय शिक्षक संगठनको 23औं राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै ओलीले आफूले आफ्नो पार्टीकी नेत्री विद्या भट्टराईलाई शिक्षा मन्त्री नियुक्त गर्नु अघिकी शिक्षा मन्त्रीलाई लक्षित गर्दै शिक्षालाई राजनीतिसँग जोडेर शिक्षकहरूमाथि दमन चक्र चलाउन नहुने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ यसअघि प्रचण्ड प्रधानमन्त्रीको कालमा मन्त्री बनेकी थिइन्। उनी मन्त्री बनेको सयौं दिनको उपलब्धि प्रस्तुत गर्दै राजनीतिक पार्टीहरूको सदस्य रहेका शिक्षकहरूलाई राजीनामा गर्न बाध्य बनाएको बारेमा चर्चा गरेकी थिइन्। उनले 825 शिक्षकलाई राजीनामा गराएको र अन्य शिक्षकहरूलाई राजनीतिक आबद्धता त्याग्न लगाएका जस्ता कुराहरू बताएको विषयलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सही नभएको भन्दै अहिले बताइरहेका छन्।
सबैजनाको एन्टायर समाजको हाम्रो विद्यार्थीहरूको शिक्षण पेसामा चाहिँ नि यसले मर्का पुर्याइरहेको हुन्छ, हैन? हामीले निर्वाचन आयोगसँग तथ्याङ्क पनि मागेका छौँ, त्यो आउने आएको छैन है, त्यो आउने होपफुली प्रक्रियामा छ होला।
मन्त्री श्रेष्ठले शिक्षामा दलीय राजनीतिको बारेमा विवरण निर्वाचन आयोगसँग मागेको भए पनि अहिलेसम्म आयोगले दलमा आबद्ध शिक्षकहरूको तथ्याङ्क नपठाएको बताएकी छिन्। त्यस्तै अहिलेसम्म 825 जना शिक्षकहरूले राजनीतिक दलको सदस्यता त्याग गरेको तथ्याङ्क पनि उनले प्रस्तुत गरेकी थिइन्। त्यस्तै राजनीति गर्नको लागि शिक्षण पेसाबाट नै राजीनामा गर्ने शिक्षकहरू 20 जना रहेको पनि उनले बताएकी थिइन् भने यस बीचमा 45 जना शिक्षकहरूका विरुद्ध उजुरी परेको र तीमध्ये 41 जना शिक्षकहरूसँग स्पष्टीकरण सोधिएको बताएकी छिन्। अनि त्यस्तै 4 जनाले सफाई पनि पाएको उनले तथ्याङ्क प्रस्तुत गरेकी छिन्। ओलीले शिक्षकले राजनीति गर्न पाउनुपर्ने भनेर बताएका हुन्। उनले शिक्षक सरकारका शत्रु नभएको र सरकारले शिक्षकमाथि अत्याचार गर्नुपर्ने कुनै कारण नभएको बताउँदै अहिलेको समयअनुसार शिक्षा क्षेत्रलाई सुधार गर्न शिक्षा सम्बन्धी ऐन अगाडि बढाउने पनि बताएका थिए।
एजेन्डाका रूपमा आएका कतिपय कुराहरू चाहिँ एजेन्डा डिफ्रेन्ट हुन्छ, मन्त्री अनुसार एजेन्डा डिफ्रेन्ट हुन सक्छ, बुझाइ डिफ्रेन्ट हुन सक्छ। त्यसलाई हामी फेरि पनि बसेर सरसल्लाह गरेर पनि धेरै काम गर्न सक्छौँ। मैले मान्य सुमनासँग छलफल पनि गरिसकेका छु। हामी बसेर सँगै काम गर्नुपर्छ। उहाँ मात्रै होइन, समितिका सम्पूर्ण मान्य सदस्यहरू, मान्य सभापतिज्यूसँग म सहकार्य समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता।
यसअघिका शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि लक्षित गर्दै प्रधानमन्त्री ओलीले नेपालको राजनैतिक इतिहासमा शिक्षकको भूमिकालाई नबुझेकाहरूले शिक्षकहरूमाथि दमन गर्न आएको बताएका थिए। उनले अहिले पनि समाजलाई कानून संविधानप्रति जवाफदेही हुनुपर्छ भन्ने बताउन जरुरी रहेको पनि बताएका थिए।
नबुझ्ने मान्छेले सामाजिक उत्तरदायित्व बुझ्दैन र राजनीति गरेको भन्ने आरोप लगाउँछ। अब परिस्थिति अलिक बदलिएको छ। यस्ता कुराहरूमा तपाईँहरू चिन्तित भइरहनु परेन। कुनै समस्या भए सरकार र शिक्षकले संवाद गरेर समाधान गर्न सकिन्छ, नसकिने कुरा छैन। यसमा साथीहरू ढुक्क हुनुभयो हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जेसुकै भने पनि अहिलेको शिक्षा सम्बन्धी नीतिले देशमा शैक्षिक सुधारको क्षेत्रमा केही पनि नगरेको कुरा तथ्यहरूले प्रमाणित गर्दछ। अहिले अभिभावकहरूले आफ्ना बालबालिकाहरूलाई नेपालमा पढाउनुको सट्टा नेपालभन्दा बाहिर पठाउनको लागि मरिहत्ते गरिरहेको तथ्यले पनि नेपालमा शिक्षाको क्षेत्रमा साँच्चीकै सुधारको आवश्यकता भएको र शिक्षालाई राजनीतिबाट पर नै राख्नुपर्ने तथ्यलाई प्रष्ट पारेको जस्तो देखिएको छ। यो वास्तविकता के हो भन्ने कुरा त आगामी निर्वाचनले निर्धारण गर्ने अपेक्षा पनि गर्न सकिन्छ, किनकि बालबालिका र उनीहरूको शिक्षा सबैको घरको चासोको विषय पनि हो। आफ्ना बालबालिकालाई राजनीतिमा लगाएर राजनीतिक अभिष्ट पूरा गराउने कि उनीहरूलाई उचित शिक्षा दिने भन्ने विषयमा पनि अभिभावकहरू साँच्ची नै चिन्तित हुने नै छन्। अनि राजनीतिको कारणले पढाइ अवरुद्ध गर्ने कार्यहरूमा शिक्षकहरू आफै नै सक्रिय रूपमा लाग्ने गरेको र राजनीतिक नेताहरू शिक्षकको रूपमा स्कुलमा भेला भएर पढाइभन्दा पनि राजनीतिलाई बढी प्राथमिकता दिने गरेको कुरा पनि सबैले बुझेको कुरा नै हो। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीकी नेत्री विद्या भट्टराईलाई शिक्षा मन्त्री नियुक्त गरेसँगै विद्या भट्टराईले यसअघिकी शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षा क्षेत्रबाट राजनीति अन्त्य गर्ने गरेको प्रयासलाई उल्टो गर्ने अभिव्यक्ति भने दिइन सकेकी छिन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यही कुरा बताएको हुनाले स्कुलमा राजनीति मौलाउने निश्चित देखिएको छ। अनि काठमाडौँ महानगरपालिकाका मेयरले भने शिक्षा क्षेत्रलाई सुधारको आवश्यकता भएको भन्दै उनले स्कुलमा राजनीति प्रवेश नपाउनु पर्ने आवाज उठाइरहेका छन्। यस हिसाबले काठमाडौँ भित्रका स्कुलहरूमा भने प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच द्वन्द्व हुने भन्ने निश्चित देखिएको छ। अनि यस विषयलाई लिएर आगामी निर्वाचनमा पनि यो विषय साँच्ची नै उठ्न सक्ने सम्भावना भएको विषय रहेको छ।
शिक्षामा दलीय राजनीतिकरण हुनु हुँदैन, मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो।
एजेन्डा डिफ्रेन्ट हुन्छ, मन्त्री अनुसार एजेन्डा डिफ्रेन्ट हुन सक्छ।
यस सन्दर्भमा अहिले तपाईँलाई के लाग्छ? केपी ओलीले भनेको जस्तै शिक्षकहरूले पनि पार्टीगत राजनीति गर्नुले नै शिक्षा क्षेत्रमा सुधार हुन्छ होला त? अनि के यसले आज सक्ने जति सबैले आफ्ना बालबच्चा विदेशमा पढ्न पठाउन खोज्ने कार्यलाई रोक्न मद्दत पुर्याउँछ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
देशका सम्पूर्ण प्राध्यापक, शिक्षक सबैलाई मैले भनेको, शिक्षक भन्नाले यहाँ जेन्डर बायस छैन, शिक्षक भन्नाले शिक्षिका पनि सँगै आउँछ। त्यो कुरालाई चाहिँ फेरि बुझिदिनु होला। यहाँ त जान्ने मान्छे यति छन् कि शिक्षक मात्रै भनौँ, शिक्षिका भनेन भनेर टिचर भन्दाखेरि अङ्ग्रेजीमा पुग्ने, नेपालीमा चाहिँ शिक्षक भन्दा नपुग्ने, फेरि जेन्डर खुलाउनु पर्ने भन्ने त्यो जरुरी नभएको कुरा हो। अब मैले धेरै अहिले केही धेरै भन्नु छैन। जे जस्ता सुधारहरू आजको समयअनुसार शिक्षा क्षेत्रमा गरिनुपर्छ त्यो कुरा हामी सरसल्लाहले गरौँला। शिक्षा सम्बन्धी ऐन अथवा कर्मचारी सम्बन्धी ऐन, नियमावली सम्बन्धी कुराहरू जे जे छन् यी कुराहरूलाई पनि हामी समयानुकूल ढङ्गले पारित गर्ने वा संशोधन गर्ने वा नयाँ निर्माण गर्ने जुनसुकै कुरा पनि कानुन चाहिएको जनतालाई हो, जनताका सेवाका लागि हो, सुव्यवस्थाका लागि हो, सुसञ्चालनका लागि हो कानुन चाहिएको। त्यसकारण ती कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्न सधैँ तयार हुन्छौँ भन्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु। मैले पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलजीलाई यस कार्यक्रममा बोलाउनुहोस्, मसँग समय थोरै छ, म बोल्न पनि भ्याउँदिनँ भनेर आग्रह गरेको थिएँ। शिक्षक सङ्गठनले त्यो नमान्नुपर्ने कुनै कारण थिएन। पार्टीका वरिष्ठ उपाध्यक्षलाई बोलाउन नमान्नुपर्ने कुनै कारण हुँदा पनि हुँदैन। मैले बुझेको छैन किन नबोलाउनु, मैले भनेर पनि नबोलाउनु भनेको अचम्मको कुरा हो। त्यसर्थ यस्तो नगर्दा राम्रो हुन्छ भन्ने म सुझाव दिन चाहन्छु।